कुनै पनि शास्त्रको प्रमाण अनुसार कृष्ण नाम हृदयदेखि नै, भित्रदेखि नै भगवान कृष्ण र हाम्रो आत्मा, आत्माको पतिको परमात्मा श्री कृष्ण हुन्छ। शरीरको पति चाहिँ स्त्री जातिको लागि बिहा गरेपछि आफ्नो पति हुन्छ भने आत्माको चाहिँ पति चाहिँ भगवान कृष्ण मात्रै हो, दोस्रो संसारमा कोही पनि छैन। हो। र आत्मा र परमात्माको पहिचान सम्बन्ध राखियो यदि भने जबसम्म कृष्ण नाम न भूतो न भविष्यन्ति। यस्ता पृथ्वी पटक पटक बन्छन्, नासिन्छन्, तर कृष्ण नाम भनेपछि एक पटक मात्रै हो। र त्यो कृष्ण नाम जपिसकेपछि दोहोऱ्याएर आमाको गर्भमा आउनु पर्दैन। कृष्ण कन्हैया लालको
जय हो।
यदि संसारका प्राणीहरूले आमाको गर्भमा अब आउँदिनँ, म दुःखरूपी संसारमा आउँदिनँ र दुःखरूपी संसारमा आमाको गर्भमा आउँदिनँ, किन भनेर भनेदेखि संसारमा जन्मिँदाखेरि पनि, पेटमा हुँदाखेरि पनि हजारौँ बिच्छीले टोकेको जति डाह हुन्छ त्यति डाह हुन्छ अरे त्यो बच्चालाई। जन्मिँदाखेरि पनि त्यतै डाह हुन्छ, जन्मिसकेपछि पनि सन्तोकको दिन कहिले पनि आउँदैन। अरबौँपति खरबौँपति भए पनि यो संसारमा जन्मिसकेपछि कति चाहिँ सम्पन्न मान्छेहरू हुन्छन् होला, कति शक्तिशाली हुनुहुन्छ होला।